नमस्ते, आज चाहिँ सोमबारको दिन होइन। उर्मिलाको चाहिँ 2 दिन ग्याप हुन्छ नि त यो टाइममा चाहिँ। खासमा चाहिँ उर्मिलाले चाहिँ मलाई चाहिँ अलिकति गाह्रो जस्तो भइरह, हस्पिटल लैजान भन्दै थियो, तर त्यहाँ हस्पिटलमा फोन गरेर ल्याङ ल्याङ गर्नुभन्दा अब बस न भनेको रातभरि सुतेकै छैन मेरो बुढी आज। हेर्नु न बिचरालाई जिउ दुख्यो भनेर हैरान गर्दैछ। यताउता बुढी यहीँ मुख धोएर रेडी भएर बसिसक्यो। आज चाहिँ हिजो अस्ति चाहिँ चिया खाएको बेलादेखि फोटो खिचिरहेको हुन्थेँ। ए गाला कत्रो आएको, आमै कत्रो देखायो क्या गाला। 2 दिन ग्याप हुँदाको तामा चाहिँ यसलाई चाहिँ अघि पछि नै अलिकति हल्का केही हदसम्म चाहिँ अलिकति गाह्रो हुन्छ भनौँ न, यस्तै हो। दिन बिराएर डायलिसिस गर्ने जस्तो बानी हुन्छ नि त यो बिरामीलाई, भन्दा पनि उर्मिलालाई चाहिँ त्यस्तो बानी छ नि त। अब यस्तै छ। यो तालि चाहिँ यो फ्राइडे गरेपछि चाहिँ सन्डे मन्डे 2 दिन जस्तो ग्याप हुन्छ नि, अलिकति अप्ठ्यारो जस्तो फिल हुँदो रहेछ। हेलो दाइ, 4:30 बजिसक्यो आज चाहिँ होइन। हामी चाहिँ आइपुग्दा ए प्रायः 4मै पर्ने रहेछ हामी चाहिँ।
जाऊँ न अब। ल सबै गार्डन हटेछ त, खै त फुल केपी ओली आउनलाई मात्रै रहेछ।
ए ल गार्डन त यस्तो भइसकेको छ है गाइस। अँ भने भाटभटेनी लिएर गइसकेछ,
ल हेर्नुहोस् हजुर, अघि पछि चाहिँ यस्तो छ हाम्रो हस्पिटलको हालत।
भाटभटेनी लिएर गइसकेछ गार्डन त।
गार्डन यस्तो राम्रो धुपी यहीँ राखिदिएको भए नि हुन्थ्यो नि त्यति जाब त होइन, यस्तो बनाइदिएला।
त्यही हो।
हेर्नुहोस्, वास्तविकता चाहिँ यो हो टिचिङ हस्पिटलको।
यो पनि अस्ति हालेको नि, यो पोलहरू पनि यही प्रोग्राम हुने भएर होला कि हतार हतार हाले होइन त।
फोटो त्यहाँ कत्रो भइसकेको रहेछ यहाँनिर।
अम्बाको बोट
अँ, कहिले यादै गरेको थिइनँ मैले।
हो र। यो चाहिँ तुलसाको मोठ हो होइन। मान्छे मर्दाखेरि चाहिँ तुलसाको मोठा चाहिँ अगाडि चाहिँ ल्याएर राख्नुपर्छ, तेर्साउनुपर्छ समथिङ भन्छन् नि। खासमा यहाँनिर चाहिँ तेर्साउने हो पहिला पहिला, तर आजकल चाहिँ त्यही स्ट्रेचरबाट डाइरेक्ट उसमै हाल्छन् होइन त।
होइन, यहाँ पनि राख्छन्।
यहाँ पनि राख्छन् है।
यहाँनिर चाहिँ क्रिस्चियन हिन्दू भन्ने केही हुँदैन।
अँ ल्याएर फर्स्टमा यता ल्याइहाल्छन् है। आज चाहिँ साउनको सोमबार हो होइन, त्यही भएर चाहिँ म चाहिँ यहाँ यो हाम्रो यो टिचिङ हस्पिटलमा भएको चाहिँ महादेवको टेम्पल महामृत्युञ्जय मन्दिर देखाउँछु है तपाईँहरूलाई है। यो चाहिँ one of the most powerful टेम्पलमा पर्छ एकदमै। खासमा खाजा लिन जाने क्रममा थिएँ होइन, त्यही भएर मैले खाजा चाहिँ एकछिन भुइँमा राखिदिएर मन्दिर दर्शन गर्न छिरिहालेँ होइन। यो चाहिँ हस्पिटलभित्रै कम्पाउन्डभित्रै भएको मन्दिर हो है। हस्पिटल कम्पाउन्डभित्र नै भएको टेम्पल हो हस्पिटल एरियामै हो। यो चाहिँ स्वास्थ्य बिमा काउन्टर हो है। यो लाइन भन्नुहुन्छ भने होइन, पुरै ल उता पछाडिसम्म छ यो लाइन। यो अहिले चाहिँ लगभग भर्खरै 7 बज्यो होइन, अब अहिले एकछिनसम्म कहाँ पुग्छ लाइन भन्ने चाहिँ भर हुँदैन। यस्तो छ हस्पिटलको हालत। यो चाहिँ अब रिपोर्ट लिने लाइन होइन, पुरै घुमरो छ क्या यो लाइन चाहिँ होइन। यो हस्पिटलले चाह्यो भने त यहाँनिर 2, 4 15-20 वटा जति टोकन मेसिन किनेर राखिदियो भइहाल्यो नि ठाउँ ठाउँमा होइन। गर्दैन, यत्रो यत्रो बिल्डिङहरू बनाउँछ, अनेक नाटक गर्छ, चटक गर्छ होइन। बिरामीलाई जसरी हुन्छ दुःख चाहिँ दिनु पऱ्यो भनेर चाहिँ दुःख दिने काम चाहिँ प्रायः गर्छ क्या, के गर्ने हो यस्तै। हाम्रो उर्मिलाको चाहिँ आज यो थिच्ने ठाउँको होइन ब्लडै रोकिएन, 1 घन्टा भइसक्यो ल अहिलेसम्म। ल थिचा थिचै होइन, कहिलेकाहीँ यस्तो प्रब्लम हुने क्या, ब्लड रोकिँदैन, थिचा थिचै गर्नुपर्छ। त्यसमाथि नि आज बेड हेर्नु न, पुरै सगरमाथा उठे जस्तो पुरै हाइट उठिरहेको छ उर्मिलाको बेड अरू बेडभन्दा। अब घर आएर पनि मैले चाहिँ हल्का खाना रेडी गरेको छु होइन। यस्तो हुन्छ कि आमा घरमा हुनु भएन भने चाहिँ हामी चाहिँ अलिक बढी नै अल्छी हुन्छौँ होइन, बुढाबुढी मात्र जे आयो नि भयो जे गरे नि भयो भने जस्तो हुँदो रहेछ होइन। त्यही भएर मैले अब आज चाहिँ आलु मात्रै फ्राई गरेको छु है। उर्मिला चाहिँ सुतिरहेको छ है, अब उठाउँछु ल। यो कोठा अलिकति अँध्यारो अँध्यारै छ क्या, हाम्रो यो यतापट्टि साइडको कोठा हो होइन, हुन त झ्याल पनि छ होइन, तर आज चाहिँ फेरि पानी पनि परिरहेको नि त बाहिर, त्यही भएर अलिकति अँध्यारो अँध्यारै जस्तै हुन्छ अघि पछि नै हुन चाहिँ। अब म उर्मिलालाई उठाएर चाहिँ खाना खान बोलाउँछु। बुढी, ए बुढी मस्त ल निदैछ, डायलिसिस गरेर आएको अनि यसलाई चाहिँ अलिकति अब डायलिसिस गरेर आएको दिन चाहिँ अलिकति बढी थकाइ लाग्छ भनौँ न, त्यही भएर चाहिँ अलि मस्त सुतिरहेको छ, निदाइरहेको छ। उठे, उठ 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 उठ, खाना खाने होइन, आलु फ्राई गर्दैछु।
के तरकारी बनायो? आलु फ्राई। आलु फ्राई बनाएको।
अँ दाल छ, आलु फ्राई गर्दैछु, त्यही खाने अलिअलि हुँदैन। ल उठ, फ्रेस हो फ्रेस हो ल।
ओके।
अनि यो डायलिसिस गरेर आएको दिन चाहिँ यस्तो इनोसेन्ट हुन्छ यो होइन, पुरै स्वर पनि जान्छ होइन, आइपछि त टाट्टो हुन्छ नि त स्वर, चिच्याउने ठुलो स्वर हुन्छ, अनि पुरै इनोसेन्ट भएर आउँछ, हजुर भन्छ। अनि अब यो डायलिसिस गरेर अब बेलुकासम्म, आज बेलुकासम्म अलिअलि गाह्रो जस्तै हुन्छ, अनि भोलिपल्ट चाहिँ अनि एकदमै टाठी भएर चाहिँ चिच्याउने कराउने है, ठुलो स्वर हुने हुन्छ उर्मिलाको चाहिँ प्रायः जस्तो चाहिँ त्यस्तो हुन्छ है, नत्र भने अघि पछि अब गाह्रो भएको बेला त छुट्टै छँदैछ होइन, गाह्रो भएन भने चाहिँ भोलिपल्टको दिन चाहिँ फेरि चुच्छोनी टट्ठनी भइरहेको हुन्छ। अब अहिले चाहिँ सिकिस्तै हो। अब
हेलो।
उठ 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 उठ,
ओके।
उठ्न अल्छी गर्ने कहाँबाट हुन्छ त नि।
कस्तो जाडो है आज।
जाडो त होइन, मौसम त्यस्तो चिसो त छैन होइन, यो बिरामीहरूलाई चाहिँ अलिकति यस्तो पानी पर्यो ओऱ्यो इत्यादि भयो भने चाहिँ प्रायःलाई चाहिँ अलिकति चिसो नै हुन्छ अघि पछि पनि भन्छ भन्न चाहिँ। अनि यत्रो बाक्लो सिरक ओढेर आउँछ। यो चाहिँ उर्मिलाको चाहिँ पर्मानेन्ट सिरक हो है, पर्मानेन्ट भन्दा पनि योभन्दा पनि बाक्लो छ अझै साँच्ची जाडो महिनाको लागि चाहिँ होइन।
यो चाहिँ एनी टाइम हो, यो चाहिँ एनी टाइम।
यो चाहिँ जतिसुकै गर्मी हुँदा पनि यतिको सिरक चाहिँ छ है, यो चाहिँ छ। यसमा त खोलै हालेको छैन कि अब,
थियो हिजो धुन लाग्यो, अर्को चेन्ज गर्नु भने बिर्सिरह।
त्यही त नि, म त अहिले पो हेरेको थिएँ, यो त बर्बाद हुन्छ त, धुन सकिँदैन नि त यस्तो कोलहरू भएन भने त। ल उर्मिला नि अब फ्रेस भइसकेको छ, अब यसलाई चाहिँ म ल एकछिन गएर एकचोटि खल्लो मुख धोयो हुन्छ है, अनि खाना रेडी गरिदिन्छु। ल अब खाना रेडी गरिदिन्छु, घर आइसकेको छौँ हामी चाहिँ है, तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। यस्तै छ बिरामीसितको लाइफ चाहिँ है। आज चाहिँ फेरि पुरै पानी परिरहेको छ, घनघोर पानी परिरहेको छ, गर्मी भएर हिजो अस्तिदेखि तनाव भइरहेको थियो है, तर अलिअलि त पानी परेकै ठिक हुन्छ नि हुन त है। हाम्रो चाहिँ मैले चाहिँ आँपहरू चाहिँ पुरै अभोइडै गरिरहेको थिएँ होइन, घरमा ल्याउनै छोडिदिएको हो खासमा चाहिँ होइन। मैले खाएँ भने अब उर्मिलालाई नि खान मन लाग्छ नि त भनेर चाहिँ भन्दै जस्तो गरेर होइन, तर हाम्रो यहाँ छिमेकी दिदीले सुन्तल दिदीले चाहिँ आँप ल्याइदिनु भएको रहेछ होइन। अब यो अब उर्मिलालाई त खुवाउन मिल्दैन खासै होइन, तर एक दुई पिस अलिअलि सानो सानो पिस एक दुई पिस कहिलेकाहीँ अलिअलि चाहिँ खुवाउने गरेर मैले बिरामी भएको हिसाबमा पनि त्यो कति चिज बार्नु भनेर अलिअलि चाहिँ शरीरलाई चाहिन्छ पनि भनेर कहिलेकाहीँ एक दुई पिस अलिअलि मात्र खुवाउने गरेर, खासै त्यस्तो विधि खुवाउने गरेर होइन है। नयाँ नयाँ बिरामीहरूले चाहिँ एकदमै बढी बार्नुपर्ने हुन्छ, अलिअलि पुरानो भएपछि चाहिँ जिउले कति एडजस्ट गर्छ त्यही अनुसार हेरेर अलिअलि एक्स्ट्रा खानेकुराहरू चाहिँ खानदिन चाहिँ गरेका छौँ। हजुर
लबी हामी यो चिठा काटौँ न, अनि यो एनआइसी ब्याङ्कको 28 इयर्स भएको।
के चिट्ठा चिट्ठा काट्ने रे?
कति चिट्ठा आयो फेरि, के आयो?
अनि विन हुनेलाई होइन, माउन्टेन फ्लाइट दुईजनालाई।
ए ल, उर्मिलाले चाहिँ कति 10 रुपियाँको चिट्ठा कति रे?
500।
ए त्यस्तो महँगो चिट्ठा काट्नु हुँदैन, चिट्ठा हामीलाई त्यही पनि पर्दा नि पर्दैन, चिट्ठा सिट्ठा काटेर नि हुन्छ त होइन। यस्तै छ। त्यही भएर पनि तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। जिन्दगीभरलाई आँप केरा स्याउहरू इत्यादि फलफुल जे मनलाई त्यो खान मन छ भने चाहिँ स्वास्थ्य ख्याल राख्नुहोस् है भन्दै आजको भ्लग चाहिँ यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्ते।